नमस्ते and very welcome back to my YouTube channel. आज मेरो भ्लगमा तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ म कम्पनीबाट चाहिँ सुकुटी बिचमा चाहिँ पिकनिक आएको छु। यो एउटा वान नाइट स्टे छ। So I'm very very much excited to join in the Chino club, right? And म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। के अरे जोइन गरेको नि हप्ता 10 दिनमा मैले यस्तो किसिमको एउटा अपर्च्युनिटी पाएको छु यो जोइन हुनुको लागि। अनि नयाँ नयाँ साथीहरूसँग भनौँ न एउटा कोलाबोरेसन भइरहेको छ, कामहरूदेखि लिएर हरेक कुराहरू छ। म चाहिँ बोस्निया एन्ड हर्जगोभिनाबाट पनि रिटर्न आएको र why I left Bosnia and Herzegovina, मैले युरोप किन छाडेँ त? यस्तो रमाइलो गर्नका लागि र यस्तो पैसा कमाउनको लागि पनि छोडिदियो हो नि त, होइन? बोस्नियामा गएर त काम मात्र गर्ने, 5 बजी उठ्ने काम गर्ने, त्यसका बाद कति दुःख गरियो होइन। तर पनि मान्छेलाई पैसा जति भए पनि नपुग्दो रहेछ, कमाइयो पनि होइन, तर आफ्नो जीवनलाई पनि त एउटा रिल्याक्सेसन पनि चाहियो। त्यसो भएको कारणले गर्दाखेरि I choose Nepal है, to stay here, I do the work over here. I am very very happy being over here.
Finally हामी आज चाहिँ सुकुटी बिचको यो गेटमा आइसकेका छौँ। सुकुटी बिचमा आज हामी निकै रमाइलो गर्ने जमर्को छ। सुकुटी बिच आइसकेको छ।
सुकुटी बिचको यो प्रवेशद्वारबाट हामी अगाडि बढिरहेछौँ। यो ठाउँलाई हामी आज अवलोकन गरिरहेका छौँ। हाम्रो साथीहरू अगाडि बढिरहेको अवस्था छ। नयाँ नयाँ साथीहरू हुनुहुन्छ, मेरो लागि चाहिँ नयाँ नयाँ हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ, किन म यो कम्पनीमा नयाँ हो। र यसो धार्मिकताले पनि भरिपूर्ण छ। भगवान् गौतम बुद्धको पनि मूर्ति छ र स्विमिङ पुल पनि राम्रो देखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, नुहाएर एकदम फ्रेस भइरहेछन् साथीहरू।
आज चाहिँ मलाई क्लब गएको जस्तो फिल भइरहेछ। यो प्रकारको माहौल, यो प्रकारको चाहिँ एउटा रमाइलो चाहिँ क्लब पबहरूमा त देख्छु म होइन। आज चाहिँ मलाई एकदमै पब नै गएको जस्तो फिल भइरहेछ। जे होस् सबैजना इन्जोय गर्दै हुनुहुन्छ, खुसी छु। अहिले चाहिँ रातको लगभग लगभग 8-9 बजिसकेको छ र यो समयमा पनि चाहिँ नेपाली साथीभाइहरू चाहिँ अहिले नुहाइराख्नु भएको छ, स्विमिङ गर्दै हुनुहुन्छ। They are very excited to do the swimming over here and yes of course मलाई पनि स्विमिङ गर्ने मन थियो, तर कट्टु चाहिँ मैले बोकेर आएको छैन घरबाट, किनभने मेरो यस्तो प्लानै थिएन कि म यसरी जान्छु भन्ने प्लान थिएन। तर अचानक म नि जान्छु भन्ने कुरा भएर म हिँडिहालेको। मेरो प्लान, मेरो म के भन्छ माइन्ड चाहिँ एकदम स्विङ हुन्छ, so I can move anywhere any time so भन्न चाहन्छु। त्यही हो। यसो हेर्दाखेरि चाहिँ म आज एकदमै I'm very happy, I'm pretty much excited है। अनि यो प्रकारको एउटा भनौँ न वान नाइट स्टे कम्पनीले प्रोभाइड गरिरहँदाखेरि चाहिँ I feel very lucky अनि I'm very much excited to join this party, right? So if you are new joiner in my YouTube channel, please do subscribe for more updates भन्न चाहन्छु। किप सपोर्टिङ भन्ने पनि चाहन्छु है। तपाईँहरूको माया र साथ र सहयोगको कारणले गर्दाखेरि नै मैले नयाँ नयाँ भिडियो बनाउने जमर्को एउटा चाहिँ ऊर्जा चाहिँ मसँग मिल्छ भन्ने आफूमा चाहिँ फुल कमिटमेन्ट छ, फुल सेल्फ एउटा विश्वास छ भन्ने कुरा छ है त गाइस। अनि यो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ खाने, बस्ने, रमाइलो गर्ने होइन, हुक्का तान्ने अथवा भनौँ न क्यारिङ बोर्डहरू खेल्ने होइन, यो गेमहरू के अरे के भन्छ त्यो नाम थाहा भएन, ठ्याक्कै बिर्सेँ, के भन्छ यो, के भन्छ लुडो पनि छ है guys. You can see there way they are playing. अनि त्यसपछि गएर तपाईँले चाहिँ स्नोकर पनि खेल्न सक्नुहुनेछ। यहाँ धेरै प्रकारका मानिसहरूको धेरै मानिसहरू आउनुहुन्छ र यहाँ चाहिँ उहाँहरूले चाहिँ आफ्नै तरिकाले खाने, बस्ने, रमाइलो गर्ने, डान्स गर्ने, के अरे गीत गाउने जस्ता भनौँ न क्रियाकलापहरू गर्नु।
तपाईँहरूले मलाई देख्न सक्नुहुनेछ, म पनि नाच्दैछु। हाम्रो नयाँ सर हुनुहुन्छ है, उहाँसँग चाहिँ मेरो लगभग लगभग 2 दिन 3 दिन जति मात्र कुराकानी भइरहेछ। सो म चाहिँ नयाँ हो, उहाँ चाहिँ पुरानो हुनुहुन्छ, तर is very comfortable to work है। अनि काम गर्नुको लागि पनि एकदम कम्फर्टेबल हुनुहुन्छ र डान्स गर्ने, रमाइलो गर्ने खालका चाहिँ एकदम उहाँ चाहिँ कम्फर्टेबल हुन्छ। हेर्नुहोस् है, नाच्दैछौँ हामी, हेर्नुहोस् त उहाँ पुरै। तर मलाई चाहिँ नाच्न आउँदैन खासै, त्यसो कारणले गर्दाखेरि मलाई खासै नाच्न आउँदैन। I just होइन कम्पनी चाहिँ मैले उहाँहरूलाई दिएको हो। अनि त्यही हो, इन्जोय गर्नुहोस्, तपाईँहरूको आफ्नो जीवनमा चाहिँ रमाइलो गर्नुहोस् भन्न चाहन्छु। यहाँ चाहिँ स्नुकर खेलिराख्नु भएको छ। यहाँ हेर्नुहोस् है, खानेकुराहरू के भन्छ यसलाई, सेकुवा मासु तताएको, how can I say that, I don't know. अनि यहाँ चाहिँ धेरै प्रकारका मानिसहरू चाहिँ आउनु हुँदो रहेछ, धेरै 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 के। अब त्यो सबैजनाहरूलाई चाहिँ म्यानेज गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँको भनौँ न सुकुटी बिचका अब स्टाफहरूलाई चाहिँ खानेकुराहरूदेखि लिएर हरेक कुरा चाहिँ एरेन्ज गर्नु हुँदो रहेछ। सो रमाइलो छ। हाम्रो सर नाच्न खोज्दै हुनुहुन्छ है, you can see there, right. So यो प्रकारको माहौल चाहिँ, यो प्रकारको चाहिँ एउटा भनौँ न भाइब्स चाहिँ बवाल हो के है, म चाहिँ त्यो मान्छु। हेर्नुहोस्, यहाँ चाहिँ लुडो खेल्दै हुनुहुन्छ एउटा सानो भाइ।
अनि रुखमा बुट्टा भरेर होइन, हेर्नुहोस् आहा कति मजाले डान्स गर्दै हुनुहुन्छ। तपाईँहरू पनि जान सक्नुहुन्छ, यो ठाउँमा गएर रमाइलो इन्जोय गर्न सक्नुहुनेछ भन्न चाहन्छु। अनि यसमा त्यस्तो किसिमको चाहिँ लफडा हुँदैन, किनभने यहाँ सेक्युरिटी हुन्छ। कसैले पनि गलत काम गर्यो भने सेक्युरिटीले कराप झ्याप पारेर चाहिँ कत्खारमा के भन्छ तिनीहरूको नियम कानुनमा चाहिँ उहाँहरूलाई चाहिँ पुलिस जस्तै चाहिँ कारवाही गर्नु हुँदो रहेछ। यो रातको समयमा बगरमा हेर्नुहोस् त कस्तो मजाको बत्ती बलिरहेछ। यो नेचुरल कुराहरू त खासै त होइन, तर पनि एउटा आर्टिफिसियल कुराहरू छन् भनौँ न। त्यो प्रकारको चाहिँ एउटा आकार दिएर राति चाहिँ you can see there धेरै राम्रा राम्रा कुराहरू देख्न सक्नुहुनेछ। यहाँ धेरै मानिसहरू आउनु हुँदो रहेछ टाढा टाढाबाट, तर निकै इन्जोय गर्नु हुँदो रहेछ। नेपालीहरू पनि लास्ट एकदम ल्याभिस के भन्छ नि है, अहिले त्यो एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरेर बसिरहेको हुँदो रहेछ। I feel that है। अनि खर्च गर्न चाहिँ नडराउँदो रहेछ। अनि हेर्नुहोस् है यहाँ कस्तो मजाको छ। You can यो प्रकारको माहौल, यो प्रकारको भ्यू तपाईँले हेर्न चाहनुहुन्छ भने यो सुकुटे बिच आउन सक्नुहुनेछ। एन्ड अनि this is the reason why I leave the Bosnia and Herzegovina. हेर्नुहोस् बार्बिक्यू गरेर बसिरहेको छन् केटाहरू, चिराक्समा हो नि यस्तो मजाको जिन्दगी, यस्तो मजाको देश छोडेर किन विदेश बस्ने भन्ने खालका पनि कुरा आउला, ठुलो कुरा गऱ्यो भन्ला, तर आफ्नो किसिमको परिस्थिति बाध्यता छ, त्यो आफ्नो ठाउँमा छ, किन बोस्निया छोडे वा चाहिँ नेपालमा बसे भन्ने कुराहरू आफ्नो आफ्नो विचार कुरा हो होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ नेपालमै बसेँ होइन। साथीहरू सबैजना आउनुहुन्छ यहाँ हेर्नुहोस् है, पिङ खेल्दो कोही के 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 गेम खेलिरहेको छन् होइन। आगो बालेर मान्छेहरू चाहिँ
ल यहाँ दोरीको राजा को हो भनौँ है। दोरीको राजा र रानी एक एकजना छानौँ है। ल यहाँ कम्पिटिसन पर्छ फेरि। यताबाट सुरु भयो ल।
ल ल ल ल ल ल ल आज चाहिँ म यही 32 नम्बर टेन्टमा म बसेको थिएँ, यहीँ बसेको आज चाहिँ म। केटाहरू लम्पसार गरेछ। आजको ब्रेकफास्ट चाहिँ यस्तो छ केटा हो। कति डोनर खावालाई चाहिँ करोडौँ अरबौँ खान्थ्यो, हामीले पनि यो बोस्निया एन्ड हर्जेगोभिनाबाट मगाएको बनाना हो 25 करोडमा भने जस्तो
बिहान एकछिन परेको थियो,
टक्क लाएर।
अहिले छैन।
यो चाहिँ ल्याप, यो बोते ल्याप, यो बेन्ती माइको ल्याप होइन।
टेन्टमै बस्या,
ल्याप चाहिँ धेरै 4 महिनापछि खान खोजिरहेको छु। अनि
नेट छैन, ऊ मोबाइलको नेट दिँदैन यहाँ वाइ।
यो चाहिँ बोस्निया हर्जेगोभिनाबाट चाहिँ मगाएको हो। त्यसो भन्नु न भाइ हो। हान्यो हान्यो हान्यो। यहाँ चाहिँ माथि कहाँ पुग्यो? हान्यो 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 हान्यो। बिस्तारै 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 फुट्छ फेरि बिस्तारै।
आज चाहिँ म यो बगर साइडमा चाहिँ घुमिरहेको छु, रिभर साइड, रिभर बे भनिरहेको छ। त्यस्तो छ, रमाइलो नै छ, तर घाम लागिरहेछ। तर हाम्रो जस्तो गाउँले मान्छेले खासै यसमा त बिच भने जस्तो हुन्छ कि। हेर्नुहोस् है, खोला छ यस्तो, खोला बगिरहेछ यसरी सैँसै पारेर बगिरहेछ। मैले चाहिँ बोस्निया एन्ड हर्जेगोभिना छोड्नुको कारण चाहिँ मैले खुलाइसकेको छैन होइन, तर हरेक कुराको रिजन हुँदैन। It was my choice to choose Nepal, to do work over here, stay over here. It's my own country, it's my mother country, that's why चाहिँ मैले बोस्निया हर्जेगोभिना छोडेको। अपर्च्युनिटी हेर्ने हो मान्छेले सबै कुराहरू होइन। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको समयमा चाहिँ इजी वर्क गर्ने हो होइन। त्यस भएको कारणले गर्दा अहिले चाहिँ म यहीँ रमाइलो गरिरहेको छु, I'm enjoying myself होइन। त्यसो भएको कारणले गर्दाखेरि रमाइलो छ। वान नाइट स्टे सुकुटे बिचमा पनि सकिसकेछ। So we are going to back to home होइन। अनि त्यही हो, मेरो च्यानललाई माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। अझ यसरी साथ सहयोगको अपेक्षा गर्दछु। यस्तो छ ठाउँहरू, रमाइलो रहेछ, राम्रो छ, खानेकुराहरूदेखि लिएर हरेक कुराहरू राम्रो व्यवस्थापन रहेछ। यसरी स्विमिङ पुलमा पनि तपाईँहरूले स्विमिङ गर्न सकियो होइन। धेरै मान्छेहरूको यहाँ जमघट हुँदो रहेछ।